सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। कार्तिक मास 2082 का सम्पूर्ण विधिहरू, उपाङ्ग व्रतहरू र त्यसका नियमहरू विशेष यस श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, विशेष गरेर सूर्यको संक्रमणका आधारमा कार्तिक मासको आरम्भ हुन केही समय रहे तापनि हिजोको शरद पूर्णिमाको समापनसँगै अथवा कोजाग्रत पूर्णिमाको समापनसँगै अब चन्द्रमान अनुसार यानि कि चन्द्रमाको गति अनुसार कार्तिक मासको प्रारम्भ भइसकेको छ। दर्शक महानुभावहरू, आजको दिनबाट हामीले कार्तिक मासको व्रतलाई गर्न गइराखेका छौँ। कार्तिक मासमा भगवानको कसरी आराधना गर्ने त्यो आराधनातर्फ प्रवेश गर्न गइराखेका छौँ। दर्शक महानुभावहरू, मिति विक्रम सम्वत 2082 साल असोज महिनाको 21 गते मङ्गलबारदेखि लिएर विक्रम सम्वत 2082 साल कार्तिक महिनाको 19 गते बुधबारसम्मको यो समयमा अङ्ग्रेजी मिति अनुसार ईसवीय सम्वत 2025 अक्टोबर महिनाको 7 तारिकदेखि लिएर नोभेम्बर महिनाको 5 तारिकसम्म यो चन्द्रमाको गति अनुसार कार्तिक मासको समय रहेको छ। त्यसै कारणले गर्दा असोज 21 गतेबाट नै कार्तिक स्नान प्रारम्भ भएको छ। दर्शक महानुभावहरू, कार्तिकमा गर्ने विभिन्न प्रकारका विशेष कर्महरू रहेका छन्। एउटा सबैभन्दा महत्त्वपूर्ण कर्म रहेको छ कार्तिकमा स्नान गर्नु। बिहान सूर्योदय हुनुभन्दा अगाडिकै समयमा सम्भव हुन्छ भने तीर्थमा गएर, सम्भव हुन्छ भने नदीहरूमा गएर, नत्र घरकै जलमा पनि सम्पूर्ण नदी तीर्थहरूलाई सम्झेर जस जसले स्नान गर्दछन् उनीहरूका सम्पूर्ण पापहरू नाश भएर भगवानको अनन्य भक्ति तथा अन्तमा मोक्ष प्राप्त गर्दछन् भन्ने कार्तिक मास महात्म्यले दिशा निर्देश गरेको छ। दर्शक महानुभावहरू, त्यसै कारणले गर्दा कार्तिकमा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको स्नान रहेको छ, नुहाउनु रहेको छ। त्यस्तै गरेर हजुरले सक्नुहुन्छ भने आकाश दीप दान गर्नुपर्ने हुन्छ कार्तिक मासमा। यसमा गुरुजन घरमा बोलाएर पूजा गरेर हजुरले त्यो कार्तिकमा दीपदान, आकाश दीप दान गर्न सक्नुहुन्छ अथवा हजुरले आफै वर्षेनी गर्दै आउनुभएको छ भने पनि दियो, कलश र गणेशको विधिवत रूपमा पूजन गरेर त्यसपछि हजुरले लक्ष्मीनारायण भगवानको अथवा राधा दामोदर भगवानको पनि पूजा गरेर त्यसपछि दियोको पनि पूजा गरेर हजुरले आकाशदीप दान गर्न सक्नुहुन्छ। त्यस्तै गरेर कार्तिक मासमा हजुरले कार्तिक मास महात्म्यका कथाहरूलाई पनि श्रवण गर्न सक्नुहुन्छ भने चतुर्मासको अन्तिम महिना अन्तर्गत रहेको यो जुन कार्तिक मास रहेको छ यसका उपाङ्ग व्रतहरू, उपाङ्ग दिनहरू जुन हाम्रा लक्ष्मी पूजाका दिनहरू रहेका हुन्छन्, गाई तिहार हुन्छन्, त्यस्तै गरेर हामीले भाइ तिहारका दिनमा विभिन्न प्रकारका कर्महरू गर्दछौँ, त्यस्तै गरेर ठुली एकादशीका कर्महरू गर्दछौँ। यी सम्पूर्ण कुराहरू पनि यही कार्तिक मासको व्रतका अङ्गका रूपमा आएका हुन्छन्। दर्शक महानुभावहरू, विशेष गरेर आजको यस श्रृङ्खलामा हजुरहरूले कार्तिक मासमा भगवानको आराधना गर्दै गर्दा के के कस्ता कर्महरू गर्ने म त्यो बताउन गइराखेको छु। सबैभन्दा पहिले म स्नान विधि कसरी नुहाउने, कार्तिकको स्नान कसरी गर्ने त्यसतर्फ नै प्रवेश गर्न गइराखेको छु। दर्शक महानुभावहरू, हरेक दिन सम्भव हुने कोही बिरामी हुनुहुन्न भने, एकदमै बिरामी हुनुहुन्छ र हजुरहरूले त्यति सजिलै तीर्थ स्नान गर्न सक्नुहुन्न, पवित्र स्नान गर्न सक्नुहुन्न भने अन्तिमका 3 दिनलाई पनि विशेष मानिएको छ। तर हजुरहरू सबैले हाम्रो सनातन धर्मले निर्देश गरे अनुसार स्नान अनिवार्य आवश्यकता अन्तर्गत पर्दछ, अनिवार्य रूपमा गर्नुपर्ने कर्म हो। त्यसै कारणले गर्दा बिहानको समयमा नजिकैको जलाशयमा गएर, तीर्थमा गएर अथवा घरमै नुहाउँदै गर्दा पनि यसको विशेष महत्त्व छ। भगवान तीर्थमै शयन गर्नुभएको छ अथवा भगवान जलमै शयन गर्नुभएको छ, त्यो जलले स्नान गर्दै गर्दा भगवानको जुन पवित्रता जलमा मिसिएको छ त्यो जलले हामीलाई पनि स्वच्छता दिने, हामीलाई पनि पवित्रता दिने, हामीलाई पनि निरोगिता दिने विश्वास रहेको छ। दर्शक महानुभावहरू, अब सूर्योदयभन्दा अगाडि नै, अहिलेको समयमा सूर्योदय हुनुभन्दा अगाडिको समय भनेको विशेष गरेर हजुर 5:45 भन्दा अगाडिकै समयमा हजुरले स्नान गरेर सकिसक्नुपर्ने हुन्छ। हजुरले गएर पहिला सुरुमा तीर्थहरूलाई नमस्कार गरेर त्यसपछि स्नान गर्दै गर्दा भन्ने एउटा मन्त्र रहेको छ। पहिला सुरुमा हजुर बिहान उठ्नुहुन्छ, त्यसपछि शौचालय इत्यादि जानुहुन्छ, त्यसपछि हजुर स्नानका लागि तयार हुनुहुन्छ। स्नान गर्दै गर्दा हजुरले वाचन गर्नुपर्ने दुईवटा मन्त्र रहेका छन्। एउटा कार्तिक विशेष मन्त्र रहेको छ, एउटा सधैँ नुहाउँदा भन्नुपर्ने मन्त्र रहेको छ। कार्तिक विशेष भगवान श्री नारायणप्रति समर्पित मन्त्र रहेको छ। ओम कार्तिकेहं करिष्यामि प्रातः स्नानं जनार्दन प्रित्यर्थं तव देवेश दामोदर मया सह। यसमा चाहिँ म कार्तिकमा बिहानको समयमा स्नान गर्छु। हे जनार्दन भगवान, हजुरको प्रेम प्राप्त गर्नका लागि, हजुरको भक्ति प्राप्त गर्नका लागि, हजुरको आशीर्वाद प्राप्त गर्नका लागि हे दामोदर भगवान, हे जनार्दन भगवान, मलाई आशीर्वाद दिनुहोला भन्दै हजुरले स्नान गर्न सक्नुहुन्छ। त्यस्तै गरेर सम्पूर्ण तीर्थहरूलाई सम्झेर ओम गंगे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु। मैले यहाँ जुन जलले स्नान गर्दैछु त्यसमा सम्पूर्ण प्रकारका नदीहरू आएर निवास गरून्, त्यहाँका जलहरूले पवित्रता दिउन् भन्दै हजुरले स्नान गर्न सक्नुहुन्छ। स्नान गरिसकेपछि शुद्ध भएर हजुरले अब सूर्यनारायणलाई अर्घ्य प्रदान गर्न सक्नुहुन्छ। सूर्यनारायणलाई अर्घ्य दिँदा घरमै हो भने अथवा तीर्थमा पनि हजुरले तयार गरिएको अर्घ्य हामीले दैनिक पूजामा विशेष गरेर दही, दुध, दुबो, फल, त्यस्तै गरेर द्रव्य इत्यादि राखेर, चन्दन राखेर पनि हामीले अर्घ्य बनाउँछौँ। कतै जलको नै अर्घ्य पनि दिने गर्दछौँ। जुन अर्घ्य प्रदान गर्न सकिन्छ त्यो भगवान श्री सूर्य नारायणलाई पनि प्रदान गर्ने, त्यस्तै गरेर श्री विष्णुलाई पनि प्रदान गर्ने गर्नुपर्छ। भगवान श्री विष्णुलाई अर्घ्य प्रदान गर्ने कार्तिक मास विशेष यो मन्त्र पनि रहेको छ। म त्यो मन्त्र पनि उच्चारण गर्न गइराखेको छु। यी मन्त्रहरूलाई म डिस्क्रिप्सन बक्समा पनि राखिदिनेछु। ओम नित्यं नैमित्तिकं कृष्णे कार्तिके पापनाशने गृहाणार्घ्यं मया दत्तं राधाया सहितो हरे। यो मन्त्र उच्चारण गर्दै हजुरहरूले विशेष गरेर दामोदर भगवानलाई, लक्ष्मी नारायण भगवानलाई, राधाकृष्ण भगवानलाई अर्घ्य प्रदान गर्न पनि सक्नुहुन्छ। दर्शक महानुभावहरू, अब कार्तिक मासको समयमा अरू के के गर्ने त? हामीले दैनिक रूपमा भगवान जनार्दनको पूजा गर्छौँ। यसरी पूजा गर्दै गर्दा दैनिक रूपमा तुलसीका दलहरूले, तिलहरूले भगवानको अर्चना गर्नुपर्ने हुन्छ, पूजा गर्नुपर्ने हुन्छ। हरेक दिन गर्न सक्नु भएन भने पनि यसको त्रयोदशी तिथि, चतुर्दशी तिथि र पूर्णिमा तिथि जो रहेका हुन्छन्, अन्तिमका तीन तिथि, ती तीन तिथिमा आराधना गर्नाले पनि भगवानको आशीर्वाद प्राप्त हुनेछ। त्यस्तै गरेर कार्तिकको व्रत गर्दै गर्दा कस्ता प्रकारका नियमहरू पालना गर्ने त भन्दा अशुभ भोजनहरू, अशुद्ध भोजनहरू नलिने, स्नान अवश्य गर्ने। त्यस्तै गरेर विभिन्न प्रकारका हजुरले चतुर्मासका रूपमा पहिल्यैदेखि नै यो महिनामा यस्तो गर्छु, यो महिनामा यस्तो गर्छु भनेर लिएका सङ्कल्प छन् भने ती कुरा गर्ने, नत्र पनि कुनै सामग्रीहरू त्याग गर्ने, मैले यो महिनामा यस्तो पदार्थ चाहिँ मैले भोजन गर्दिनँ अथवा म खाटमा सुत्दिनँ, भुइँमा शयन गर्छु, यस्ता प्रकारका कुनै सङ्कल्पहरू लिनु उपयुक्त हुन्छ। त्यस्तै गरेर कार्तिक मासका विशेष दिनहरू रहेका हुन्छन्, जुन गोवर्धन पूजाका दिन हुन सक्छन्, त्यस्तै गरेर गाई तिहारका जुन कर्महरू भए, त्यस्तै गरेर नरक चतुर्दशीका कर्महरू भए, भाइ तिहारका कर्महरू भए, हरिबोधनी एकादशीका कर्महरू भए, यी सम्पूर्ण प्रकारका कर्महरूमा हजुर सरिक हुन सक्नुहुन्छ। ती पनि व्रतकै अङ्ग रहेका छन्। त्यस्तै गरेर हजुर सत्यवादी हुनुपर्ने हुन्छ, सत्य वचन बोल्ने, असत्य वचन नबोल्ने, तन मन वचन पनि पवित्र राख्ने, कसैप्रति कुभावना नराख्ने, त्यस्तै गरेर अन्य प्रकारका शरीरलाई जुन प्रकारको आक्रोशमा ल्याउने, आवेगमा ल्याउने प्रकारका भोजनहरू ग्रहण नगर्ने, त्यस्तो गर्नु उपयुक्त हुन्छ। अशुद्ध ठाउँमा नजाने, नराम्रो विचार भएका व्यक्तिहरूका बीचमा पनि नबस्ने इत्यादि कर्महरू पनि गर्नुभयो भने हजुरहरूको व्रतलाई, हजुरहरूको यो कार्तिक मासको आराधनालाई सफल बनाउन सहज हुनेछ। दर्शक महानुभावहरू, अब आकाश दीप दान गर्न सके गर्ने पनि अति महत्त्वपूर्ण कार्य रहेको छ। विशेष गरेर सबैका लागि सम्भव हुँदैन। एउटा महिनासम्म एउटा विशेष व्रत हो, यो महिनासम्म एउटा सङ्कल्प पनि हो। हजुरहरूले यदि आकाश दीप दान गर्ने सोच बनाउनु भएको छ भने तुलसीका मठका आडमा अथवा घरकै आँगनमा कतै हजुरले पवित्र ठाउँमा एउटा लिङ्ग स्थापना गर्नुपर्ने हुन्छ। महाध्वज पनि भन्दछौँ हामी, महाध्वज स्थापना गर्ने जस्तो ठुलो धेरैजसो बाँसको लिङ्ग राख्ने प्रचलन रहेको छ। हजुरले कमसेकम आफ्नो घरको लम्बाइ जति भएको त्यति चाहिँ बनाउनु पर्छ भन्ने गरिन्छ। त्यस्तो एउटा लिङ्गो ल्याएर विशेष गरेर वरिपरि पहिलेको प्रचलन अनुसार त सम्पूर्ण ठाउँबाट देखियोस्, गाउँ गाउँबाट देखियोस्, सहर सहरबाट देखियोस्, त्यस्तो अग्लो ठाउँमा पुर्याउने गरेर त्यो ठुलो लिङ्गो स्थापना गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर त्यसमा हजुरले बत्तीलाई तलमाथि गराउनका लागि रसीले बाँधेर एउटा घिर्नी जस्तो व्यवस्थापन मिलाएर तलमाथि गराउनु पर्ने हुन्छ। त्यहाँनिर हजुरले दीपघर बनाउन सक्नुहुन्छ। दीपघर भनेको दियोलाई राख्ने जुन पात्र हो, भाँडो हो, त्यसलाई भनिन्छ। त्यसमा हजुरले अब विभिन्न प्रकारका धातुहरूको प्रयोग गरेर अथवा काठको प्रयोग गरेर अनि त्यसमा कार्टुनहरू राखेर सजावटका सामग्रीहरू राखेर पनि हजुरले त्यो दीपघर तयार गर्न सक्नुहुन्छ। त्यसै गरेर आफूले दान गर्दै गर्दा तुलसीको मठ अथवा शुद्ध ठाउँमा पहिला सुरुमा भगवानको पूजा गरेर दीप कलश गणेशको पूजा अर्चना गरेर लक्ष्मीनारायण भगवानको पनि अर्चना गरेर त्यसपछि उक्त दीप दान गरेर मैले मेरा सम्पूर्ण कुल पितृहरूलाई आफूलाई पनि सम्पूर्णलाई भगवानको कृपाद्वारा मोक्ष गराउने हेतुले कार्तिक मासमा यो दीपदान गरिराखेको छु भनेर हजुरले त्यो दीपदान गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, सबैले यो दीपदान गरेर गर्न सकिँदैन। कतिपय व्यक्तित्वहरूले जहाँनिर बाल्नु भएको हुन्छ, हजुरहरू घरमा दीपदान नगरेको व्यक्तित्वले कमसेकम कार्तिक महिनामा एक दिन त्यो बलिराखेको दियोको फेदमा बालिराखेको बेलामा अथवा बालेर माथि पठाइसकेको बेलामा हजुरले केही पुष्पहरू, केही दक्षिणाहरू, केही प्रसादहरू अर्पण गरेर ढोग गर्नुभयो भने पनि हजुरहरूले पनि अवश्य पुण्य लाभ गर्नुहुनेछ। दर्शक महानुभावहरू, आजको यस श्रृङ्खलामा मैले हजुरहरूलाई कार्तिक मासमा विशेष रूपमा के कस्ता कर्महरू गर्ने, स्नान गर्दै गर्दा, अर्घ प्रदान गर्दै गर्दा कुन मन्त्रहरूको प्रयोग गर्ने इत्यादि जानकारी प्रस्तुत गरेँ। दर्शक महानुभावहरू, त्यस्तै गरेर कार्तिक मासको विशेष महत्त्व भएको कार्तिक मास महात्म्यको कथा पनि रहेको हुन्छ, जसलाई हामीले आज साँझको श्रृङ्खलाका रूपमा प्रस्तुत गर्न प्रारम्भ गर्नेछौँ। दर्शक महानुभावहरू, यो चन्द्रमान अनुसार, चन्द्रमाको गति अनुसारको यो कार्तिक मासको समयभरि हामीले कार्तिक मास महात्म्यका कथाहरूलाई पनि श्रवण गर्नेछौँ। हजुरहरूले भक्तिभावपूर्वक श्रवण गर्नुहुनेछ भन्ने आशा लिएका छौँ। दर्शक महानुभावहरू, धर्म दर्पणलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला। त्यस्तै गरेर अर्को श्रृङ्खलामा पुनः भेट हुने बाचा गर्दै आजका लागि बिदा दिनुहोस्। नमस्कार।